एउटा बाबुलाई लिएर
यो माया,
बाबुले अघिदेखि खोजिरहेको उहाँलाई।
के कुराले छोयो?
आमाको मायाले। बाबु पनि बाहिर छ, नानी पनि बाहिर छ, एकदम याद आयो।
नरुनु नरुनु आमा, उहाँहरूलाई यस्तो मन छोइरहेछ, म पनि इमोसनल भइरहेको छु अहिले है। यही नै थियो।
उहाँले यस्तो फिल्मले हाम्रा कति यहाँ हामीले दर्शकहरू रुनुभयो, उहाँको फिल्मले गर्दाखेरि आमाहरूको मन थामिएन।
बलिदानको मर्म भनेकै आमा र छोराको कथा हो।
मलाई त फिल्म एकदम मन परेको छ। कुनै बेला चाहिँ रुन मन लाग्ने, कुनै बेला चाहिँ कस्तो डर लागे जस्तो हुने होइन पुरा। उसमा फिल्ममा हेर्दाखेरि चाहिँ अलिक कस्तो सोझो टाइपको, अलि यहाँ हेर्दा चाहिँ त्यस्तो लागेन।
बबाल बबाल, एकदमै बबाल।
देशका लागि यस्तै छोराहरू जन्मिनुपर्छ। अब
बलिदान एकदम बेस्ट छ, नम्बर 1 छ। जय बलिदान, नम्बर 1 बलिदान।
जय बलिदान।
विशेष गरी आज टिकाको दिन पनि तपाईँले आफ्नो काम छोडेर जसरी आउनु भएको छ, तपाईँहरूसँग हामीले एउटा सेल्फी लिन चाहन्छौँ, हुन्छ? एउटा एकैछिन त्यहाँ बस्नु, सबैले माथि हात गरिदिउँ, एउटा सेल्फी, समीर एउटा सेल्फी, एउटा सबै हात। म सुन्नु न, म एकचोटि यो ज्यान भन्छु, सबैले एकचोटि बलिदान भनिदिनु होला है त। यो ज्यान, यो ज्यान। सबैजनाले एउटा सेल्फी, एउटा सेल्फी सबैजनाले। यो ज्यान, यो ज्यान। कृपया यदि तपाईँहरूसँग तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन भने हामीले चाहिँ यो सेल्फीहरू हामी युज गर्छौँ।
कस्तो लाग्यो? ए बबाल छ, बबाल, एउटा छुट्टा छैन।
Thank you, ल।
सर, सर, यो बाबु सर खिचिदिनु ल। ल दिदी।
फोटो खिचिदिनु न, लाउनु न। सबिन दाई फोटो।
सन्जो के जाऊ?
मैले आफैले खिचाएको छैन फोटो।
जीले बच्चा एकदमै काखमा लिइरहनु भएको छ।
राम्रो सिन, बुवाको निर्णय।
अनि कस्तो लाग्यो समीरको अभिनय?
एकदमै राम्रो लाग्यो, रुवाउनु भयो हामीलाई, उहाँ जस्तै देशमा त्यस्तै चाहिएको छ हामीलाई।
जस्तो यो फिल्ममा आमा छोराको कथा देखाइएको छ, धरती माताको कथा देखाइएको छ, तपाईँलाई चाहिँ यो कथामा चाहिँ कुन कुराले छोयो?
आमाको पनि छोयो, बाबुको पनि छोयो, किनभने उहाँले देशको लागि आफ्नो बलिदान दिनुभयो। सबभन्दा ठुलो आमाले पनि छोरा बुवालाई बलिदान दिनुभयो, सहनुभयो, सबभन्दा ठुलो त्यही हो। देशका लागि यस्तै छोराहरू जन्मिनुपर्छ। अब
एकदम राम्रो छ, एकदम दामी छ।
जस्तो तपाईँले फिल्म हेर्दै गर्दा बच्चासँग लिएर फिल्म हेर्दै
ए बच्चा पनि इन्ट्रेस्ट, एकदमै इन्ट्रेस्ट भएर हेरिरहेछ बच्चाले, एकदम राम्रोसँग, यस्तो दामी, बबाल बबाल, एकदमै बबाल।
शर्माजीको पनि
ए एकदम दिदीको पनि एकदम राम्रो छ, समीर सरको एकदम राम्रो छ, सबै सन्तोष सेनको राम्रो छ मेन बनाउनेको। जय बलिदान।
धेरै राम्रो छ, बबाल छ फिल्म। मेरो छोराभरिको छोराको याद आयो, छोरीको याद आयो मलाई।
दर्शक यति बेला उहाँ समीरजीको काखमा रुनु भएको छ। यो के कुराले छोयो भन्नुहोस् त फिल्ममा तपाईँलाई के कुराले छोयो?
आमाको मायाले।
आमाको माया।
समीरजीले एउटा आफ्नो छोरा।
आमा छोराको कथाले कसरी मान्छेलाई भावविह्वल बनाउँछ भन्ने कुरा यस फिल्ममा देख्न सकिन्छ। समीरजीले
बाबु पनि बाहिर छ, नानी पनि बाहिर छ, एकदम याद आयो।
नरुनु नरुनु आमा।
के भन्नुहुन्छ उहाँ यसो रोइरहनु भएको छ?
होइन, यो मैले पहिले पनि भनेको थिएँ कि बलिदानको मर्म भनेकै आमा र छोराको कथा हो, यो माटोको कथा हो र जुन यो आमा र छोराको जुन इमोसन छ त्यसलाई हामीले क्याप्चर गर्ने कोसिस गरेका थियौँ र त्यही कनेक्ट भयो। अब त्यही नै भन्न चाहन्छु, उहाँहरूलाई यस्तो मन छोइरहेछ, म पनि इमोसनल भइरहेको छु अहिले है। यही नै थियो।
बच्चादेखि होइन, अब आमाहरू धेरै आउनुभएको छ यहाँ।
हजुर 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 एकदमै यो त म एज अ कलाकार मैले उहाँसँग कनेक्ट गर्न पाएँ, त्यो म एकदमै भाग्यमानी ठान्छु होइन। यो त उहाँको मनलाई नै छोएछ सिनेमाले एकदम।
हस्, धन्यवाद।
हस्, thank you.
यो हामी देख्न सक्छौँ प्रत्यक्ष यो माया,
एउटा बाबुलाई लिएर बाबुले अघिदेखि खोजिरहेको उहाँलाई।
अनि म यहाँ खिच्छु।
मलाई सबै मन पर्यो, उहाँको फिल्मको सबै मन पर्यो। रिचा बहिनी मन पर्यो, एकदम मन पर्यो। कारण चाहिँ मेरो बाबु नानी पनि बाहिर हुनुहुन्छ, उहाँको आमाको भूमिका एकदम राम्रो निभाउनु भएको छ, एकदम बेस्ट लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो। बलिदान एकदम बेस्ट छ, नम्बर 1 छ। जय बलिदान, नम्बर 1 बलिदान। फर्स्ट हेरेको उहाँको फिल्म मैले यो फेरि फर्स्ट। धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई?
मैले हेरिसकेँ, भनिसकेँ अघि पनि उहाँलाई, धेरै राम्रो छ। आमा र छोराबिचको माया प्रेम देखाएको छ अनि बलिदान गर्न पनि तयार छ छोरो आमाको लागि। प्लस तपाईँको आमालाई पनि छोरालाई देखाउन पर्ने माया पनि भरपुर छ। जे होस् इन्जोय ल्याइयो, एक्सन पर्दा पनि छ, धेरै राम्रो छ मुभी, बवाल छ।
दर्शकबिन चलचित्र बलिदानको क्रेज देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ। यहाँ दर्शकहरू कति आमाहरू रुनु भएको छ, बच्चादेखि वृद्धसम्म यहाँ दर्शकहरू आउनुभएको छ।
आमाको लागि यस्तो नै भइ हुँदै जाओस्।
जस्तो समीर तपाईँकै छेउमा हुनुहुन्छ हिरो यो फिल्ममा, जुन फिल्ममा बलिदान दिनुभएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई एकदम आभार प्रकट गर्न चाहन्छु। उहाँले यस्तो फिल्मले हाम्रा कति यहाँ हामीले दर्शकहरू रुनुभयो, उहाँको फिल्मले गर्दाखेरि आमाहरूको मन थामिएन। कतिका बाबुआमा विदेशमा हुनुहुन्छ, कति नेपालमा हुनुहुन्छ। उहाँले मनदेखि नै यस्तो हृदयघात फिल्म बनाउनु भयो, उहाँलाई एकदम आभार गर्दछौँ र उहाँको यो फिल्मलाई हामी स्वीकार गर्दछौँ। अझै अरू पनि हामी यस्तो फिल्महरू हेर्नलाई हल हलमा आउँ, हामी अरू बाहिरी मुभीहरू नहेरौँ, नेपाली मुभीहरू हेरेर सभ्य बनौँ।
जय बलिदान।
बलिदानको व्यापक क्रेज छ। आज टिकाको दिन पनि दर्शकहरू यसरी आउनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
खिचौँ अनि निस्क्यौँ न, पालै पालो। पालै पालो गरौँ
अर्को फेरि सो सुरु हुने भएको हुनाले बिस्तारै।
ल हुन्छ हुन्छ, हस् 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 हस्।
के कुरा राम्रो लाग्यो भन्नु त तपाईँहरू?
बलिदान फिल्म एकदम राम्रो लाग्यो, एकदम। आयो आयो आयो, फिल्म सबै मन पर्यो, एकदम राम्रो। हजुर, मन पर्छ, हेरिन्थ्यो, धेरै हेरिन्थ्यो। अहिले त अन्तिम एकदम पछि हेर्न आएको हो अहिले, योभन्दा अगाडि हेरिएन। एकदम राम्रो।
कुन च्यानल हो हजुर यो? कुन च्यानल हो?
हामीलाई त फिल्म एकदम मन परेको छ। कुनै बेला चाहिँ रुन मन लाग्ने, कुनै बेला चाहिँ कस्तो डर लागे जस्तो हुने होइन पुरा। फर्स्ट टाइम हो, एकदम राम्रो।
आत्तिने है डुङ डुङ आवाजले।
तर उहाँ के अरे उसमा फिल्ममा हेर्दाखेरि चाहिँ अलिक कस्तो सोझो टाइपको, अलि यहाँ हेर्दा चाहिँ त्यस्तो लागेन।
हजुर एकदम ठिक छ। हजुर
अचम्म लागिरहेछ हाम्रो भाइ।
तर मुभी चाहिँ एकदम बवालै बनाएर रहेछ।
खतरा हो, तर मलाई त सेम बाहुबली जस्तो लाग्यो।
दर्शकबिन तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बलिदानको क्रेज आज टिकाको दिन पनि दर्शकहरू टिकाको दिन पनि यसरी आउनुभएको छ। ओके, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म भन्नुहुन्छ?
एकदम राम्रो छ, उहाँहरूले अझ
एकदम बबाल, दामी, नाइस। सबै क्वालिटीहरू राम्रै छ, सबै राम्रै छ, दामी।
समीरजीलाई लाइभ देख्दा चाहिँ कस्तो लाग्यो?
एकदम बबाल, रमाइलो लाग्यो मलाई। हजुर।
टिकाको दिन पनि तपाईँहरू फिल्म हेर्न आउनुभएको छ है?
हजुर।
हजुर हजुर, ठिकै।
के चाहिँ देखेर के
मलाई चाहिँ के लागेको छ भनेदेखि देशको लागि एकदम राम्रो छ होइन, राजनीतिक यताउता सबैतिर राम्रो छ। अनि पहिलाको 12 गाउँभन्दा अलि सुधार गरेर निकाल्नु भएको छ, अझै उहाँको राम्रो होस्, अझै राम्रो निकाल्दै गर्नु। त्यही।
कस्तो लाग्यो थोरै भन्नुहुन्छ?
होइन, ठिक छ हजुर, धन्यवाद।
राम्रो छ, एकदमै राम्रो छ, एकदमै राम्रो।
बाहुबली जस्तै राम्रो छ।
हजुर।
हजुर राम्रो छ।